नमस्कार सम्पूर्णमा साहित्यिक अभिवादन। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ आज पनि म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आज विशेष गरी सीपी आचार्यज्यूको थियो, तर उहाँको केही प्रविधिको कारण म उपस्थित भएको छु तपाईँहरूको माझमा। को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु। यति बेला भने मल्ल डिआर सरको चाहिँ उपस्थिति मैले देखिरहेको छु। हजुर नमस्ते सर भन्नुभएको छ, हार्दिक नमस्ते सर, यहाँलाई यो बसाइमा स्वागत गर्न चाहन्छु। र त्यसै गरी श्री भवानी नेपालज्यूको पनि उपस्थिति मैले देखिरहेको छु। नमस्कार सबैमा भन्नुभएको छ, हार्दिक नमन छ सर, यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। कार्यक्रम भव्य शुभकामना भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। माझमा करिब 1 घन्टा रहनेछु म है, 1 घन्टासम्म हामीलाई साथ दिन सक्नुहुनेछ। 1 घन्टासम्म हामी सँगसँगै सहयात्रा गरौँला, आउनुहोला। तपाईँको रचना मैले वाचन गर्नेछु र स्वयं आफै उपस्थित भएर पनि रचनाहरू वाचन गर्न सक्नुहुनेछ। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ जानकारी अवश्य दिनुहोला भन्न चाहन्छु। यति बेला भने हामीलाई निहालिराख्नु भएको छ प्रिया राणाजीले, यहाँलाई पनि बसाइमा स्वागत गर्न चाहन्छु। मनोज विश्वकर्माज्यूले पनि निहालिराख्नु भएको छ, नमनसँग यहाँलाई पनि स्वागत गर्न चाहन्छु बसाइमा। मैले ढिलो नगरिकन आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु एउटा गजलबाट। गजलका लेखक हुनुहुन्छ धीरज स्मृति पवन डोटीका स्रष्टा हुनुहुन्छ। उहाँको गजलबाट मैले आजको कार्यक्रमको सुरुवात गर्ने प्रयास गरिरहेको छु। कार्यक्रम जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रियासँगै कार्यक्रम यदि मन परेमा तपाईँहरूलाई सेयर गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। प्रकाश एसजीले पनि निहालिराख्नु भएको छ। नमस्कार सर, म इन्डियाको बेङ्गलोरबाट है भन्नुभएको छ। हार्दिक नमन छ सर, यहाँलाई यो बसाइमा स्वागत गर्न चाहन्छु। यति बेला म ढिलो नगरिकन एउटा गजलमा जाने प्रयास गरेँ। गजलका लेखक हुनुहुन्छ धीरज स्मृति पवन डोटीका मित्रको मैले गजलबाट आवाज आजको कार्यक्रमको सुरुवात गर्न चाहेँ। गजलमा आवाज दिने प्रयास गरेँ। यो मनको त्यो मनमा सफर हुने बेला, यो मनको त्यो मनमा सफर हुने बेला, यो मनको त्यो मनमा सफर हुने बेला, रहेछ एक अर्काको मनको ठक्कर हुने बेला। यो मनको त्यो मनमा सफर हुने बेला, यो मनको त्यो मनको सफर हुने बेला, यो मनको त्यो मनमा सफर हुने बेला, रहेछ एक अर्काको मनको ठक्कर हुने बेला। गाउँघरमा बस्छ यो मन परदेशी हुँदा, गाउँघरमा बस्छ यो मन, गाउँघरमा बस्छ यो मन परदेशी हुँदा, गाउँघरमा बस्छ, गाउँघरमा बस्छ यो मन परदेशी हुँदा, गाउँघरसँग बसिएन गाउँघर हुने बेला, यो मनको त्यो मनमा सफर हुने बेला, रहेछ एक अर्काको, रहेछ एक अर्को मनको ठक्कर हुने बेला। आफ्नाहरू पत्थर भइसकेको रहेछन्, आफ्नाहरू पत्थर भइसकेका रहेछन्, आफ्नाहरू पत्थर भइसकेका रहेछन्, आफ्नाहरू पत्थर भइसकेका रहेछन्, थाहा भएन मलाई पोखर हुने बेला। गाउँघरमा बस्छ यो मन परदेशी हुँदा, गाउँघरसँग बसिएन गाउँघर हुने बेला। उधारो चाउचाउ खाएर बिरामी भएछौ, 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 कहाँ थियो ओखती कहाँ थियो खेतबारीमा फापर हुने बेला। आफ्नाहरू पत्थर भइसकेका रहेछन्, थाहा भएन मलाई ओखर हुने बेलामा। म लिपस्टिक बिग्रिएर लिपस्टिक भएछु, म लिपस्टिक बिग्रिएर म लिपस्टिक भएर पेन्टिङ भएछु, लाली गुराँससँग तिम्रो अधर हुने बेला, यो मनको त्यो मनमा सफर हुने बेला, रहेछ एक अर्को मनको ठक्कर हुने बेला। धीरज स्मृति पवनज्यूको गजलबाट मैले आजको कार्यक्रमको सुरुवात गरिसकेको छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। यति बेला म कलमा लिने प्रयास गरिरहेको छु। चन्द्रमाया खड्काज्यूको कल आएको छ, मैले लिने प्रयास गरिहालेँ। मनहरूको उपस्थिति भइसकेको छ। नमस्ते भाइ भन्नुभएको छ, हार्दिक नमन छ दिदी, यहाँलाई बसाइमा भव्य स्वागत चाहन्छु।
नमस्ते हजुर, नमस्ते। आज त ठ्याक्कै पहिल्यै पालो आइगयो नि त। सानो टिभी अलिकति सानो पार्नु। सन्चै हुनुहुन्छ?
साउन्ड सुनिरहेको छैन, हजुरको आवाज सुनिरहेको छैन।
सुन्नुभएको तपाईँको आफ्नो तपाईँ रचना आफ्नो
नमस्ते सर, मेरो नाम
ल यहाँ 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 लेख
राख्नुहोस्
नमस्ते सर, मेरो नाम चन्द्रमाया खड्का, म बेलबारी 2 देखि हेर्दैछु है।
यहाँ
धन्यवाद।
र आज म एउटा सानो यो देशमा परिरहेको विपत्ति र यो एमसिसी को अहिले उर्लिँदो भेल छ,
खोइ के जान्नु त म
त्यसको लागि म एउटा सानो टुक्का लेख्न चाहन्छु, कतिको न्याय दिने हो। हवस्, यति भन्दै म मेरो सिर्जनातिरै लाग्छु।
अहिले कहाँ बनाइ खोइ
यो सिर्जनाको प्रकार यस्तो छ।
ए
झन् खानेकुरा
नेपाली माटो
ढोक न,
सिँगारिएर
थाप्न।
फल्दछ, स्वर्गको सुख खोजेर हिँड्छौँ खै कहाँ मिल्दछ। स्वर्गको सुख खोजेर हिँड्छौँ खै कहाँ मिल्दछ। यहाँ बस्छन् कोइली ढुकुर न्याउली गुराँस यहीँ फुल्छ।
यहाँ लेख
यहाँ बस्छन् कोइली ढुकुर न्याउली गुराँस यहीँ फुल्छ।
अहिले
तराईका फाट हिमाल पहाड देखेर मन हाँस्छ।
खान्न म।
पाक्ने बेलै भयो।
तराईका फाट हिमाल पहाड देखेर मन हाँस्छ। खुर्पेटो गैँती कोदाली हलो यहाँको हतियार, नबन्देऊ मेरा नेपाली वीर विदेशी हतियार।
यहाँ गोलो गोलो अन्डा यहाँ
नबन्देऊ मेरा नेपाली वीर विदेशी हतियार। नेपाली माटो सिँगारिएर
अहिले अर्को यस्तै यस्तै जोडेर
फल्दछ, स्वर्गको सुख खोजेर हिँड्छौँ खै कहाँ मिल्दछ।
त्यता होइन
स्वर्गको सुख खोजेर हिँड्छौँ खै कहाँ मिल्दछ।
यतापट्टि हो त्यता खै जोडेको
स्वर्गको सुख खोजेर हिँड्छौँ खै कहाँ मिल्दछ।
जोडेर गर,
नमस्ते हजुर, यो यतिमै आज बन्द गरेँ मैले।
यसबाट यसो गरेर यसो गर्ने तेरो अहिले
यसमा चाहिँ कतिलाई खुसी नै लाग्छ होला, कसैलाई पिर पनि पर्दो हो। यो अरू केही पनि होइन, यो राष्ट्रको लागि एउटा नेपाली छोरीको मनमा उर्लिएको भाव मात्रै प्रकट गरेको मैले। जस जसले एउटा नेताजीहरूलाई एउटा मेरो अनुरोध पनि छ, हाम्री आमाको छाती जोगाउनका लागि ती वीर पुर्खाहरूले कतिसम्म सङ्घर्ष गरेर एउटा खुकुरीको भरमा
यहाँ खोइ फेरि त्यता होइन भन्छु, यसलाई म आज चिच्याउँछु म।
जोगाउनु भइरहेथ्यो। अहिले तिनै आमाको छातीमा लात बजारिँदाखेरि सबै नेपालीको मनमुटु अहिले यतिखेर छ्याछ्या हुन लागेको छ।
यहाँ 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 गोलो गोलो बना।
यसमा चाहिँ मेरो नेपाल रह्यो भने मात्रै नेपाली हो भनेर नाम लिन पाइन्छ र
अब यहाँबाट फेरि यस्तो उँभो अर्को गोलो गोलो अन्डा
फेरि पनि राजनीति गरेर कुर्सीको तानातान गर्न पाइन्छ।
समातिन।
यो आश राखेर सबै नेपालीहरूले सम्झेर नेपाल आमालाई बचाउने प्रयास गरिदिनु भयो भने सबै नेपालीको लागि गौरव हुनेछ र कल्याण पनि यसैमा छ।
तँलाई आएन भने तेरो अहिले हात काटिदिन्छु नि अहिले। यस्तो यहाँ लेख
हवस् त, म यति भन्दै मेरो शब्द आजलाई यहीँ छोड्छु है।
यहाँ यहाँ यहाँ।
सम्पूर्णमा हार्दिक नमन छ। मेरो आवाज सुनिएको छैन भनिराख्नु भएको थियो। चन्द्रमाया खड्काज्यूको उपस्थिति थियो। आफ्नै समुद्र आवाजमा मिठो रचना वाचन गरेर हाम्रो माझबाट ओझेल परिसक्नु भएको छ। यहाँलाई हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। विनोद
नमन सर, जोडिएपछि चाहिँ अलि सानो आवाज आउँछ हौ सरको।
हो, जोडिएपछि सानो आउँछ है,
हजुर,
अहिले सानो आइराखेको छ।
के छ मेरो फुल?
हुन्छ सर, आफ्नो परिचयसँग रचनातिर जाऊँ है, फेरि मेरो आवाज।
हस् सर, हुन्छ, म सुरु गर्छु। सबैजना प्रतीक्षामा हुनुहुन्छ, म ढिलो नगरिकन।
हजुर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म रिजाल विनोदको तर्फबाट स्वीकार्नुहोस् साहित्यिक न्यानो अभिवादन। म बेलबारी 2 लालबुत्तीबाट बोलिरहेछु। हजुरहरूमाझ गजल लिएर उपस्थित भएको छु। के कस्तो लाग्छ सुनेर साथ सहयोग र हौसला दिनुहुन्छ भन्ने आशा राखेको छु। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। दुश्मन मलाई जलाउन, दुश्मन मलाई जलाउन मसाल लिएर आउँछन्। दुश्मन मलाई जलाउन मसाल लिएर आउँछन्, आफन्त त्यही बेला हातमा जाल लिएर आउँछन्। आफन्त त्यही बेला हातमा जाल लिएर आउँछन्। दुश्मन मलाई जलाउन मसाल लिएर आउँछन्, आफन्त त्यही बेला हातमा जाल लिएर आउँछन्। तिमीले तरबार भन्दा धारिलो जिब्रो चलायौ, तिमीले तरबार भन्दा धारिलो जिब्रो चलायौ, आँखाले परेलीको किनारमा छाल लिएर आउँछन्। आँखाले परेलीको किनारमा छाल लिएर आउँछन्, आफन्त त्यही बेला हातमा जाल लिएर आउँछन्। आफन्त त्यही बेला हातमा जाल लिएर आउँछन्। मित्र शिखर चुम्ने रहर कसलाई छैन यहाँ, भाग्य र समयले अवरोधको पर्खाल लिएर आउँछन्। आँखाले परेलीको किनारमा छाल लिएर आउँछन्, आफैलाई बिर्सन्छ, आफैलाई बिर्सन्छ, अरूलाई घात गरिरहन्छ मान्छे। आफैलाई बिर्सन्छ, अरूलाई घात गरिरहन्छ मान्छे। माटोमा अवतरण भएकै दिन काल लिएर आउँछन्। आफैलाई बिर्सन्छ, अरूलाई घात गरिरहन्छ मान्छे। मान्छे माटोमा अवतरण भएकै दिन काल लिएर आउँछन्। भाग्य र समय अवरोधको पर्खाल लिएर आउँछन्। भाग्य र समय अवरोधको पर्खाल लिएर आउँछन्। चिन्ता नलिनु, चिन्ता नलिनु प्रियजन, चिन्ता नलिनु प्रियजन, विदेशमै मरेछु भने। चिन्ता नलिनु प्रियजन, विदेशमै मरेछु भने, स्वदेश कोही न कोही मेरो हाल लिएर आउँछन्। स्वदेश कोही न कोही मेरो हाल लिएर आउँछन्। दुश्मन मलाई जलाउन मसाल लिएर आउँछन्, आफन्त त्यही बेला हातमा जाल लिएर आउँछन्। आफन्त त्यही बेला हातमा जाल लिएर आउँछन्। आफन्त त्यही बेला हातमा जाल लिएर आउँछन्। धन्यवाद सर।
क्या बात, क्या बात, क्या बात। धन्यवाद दिन चाहन्छु। मिठो गजल सुनाउनु भयो। मेरो आवाज कस्तो सानो सुनिराख्नु भयो होला है? आवाज।
सर्वप्रथम हजुरप्रति धेरै धेरै आभारी छु सर, मेरो रचना राख्ने अवसर दिनुभएकोमा र मलाई मिठा मिठा प्रतिक्रिया दिनुहुने, हौसला दिनुहुने गुरुजन, साहित्य प्रेमी मनमुटुहरूमा हृदयदेखि हार्दिक आभार नमन व्यक्त गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, शुभ निधरीको कामना भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि सर।
धन्यवाद सर। यति बेला हाम्रो माझमा हुनुहुन्थ्यो विनोद रिजालजी। विनोदजीले आफ्नै समुद्र आवाजमा एकदमै पनि मिठो रचना सुनाएर हामीबाट ओझेल परिसक्नु भएको छ। यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। फेरि पनि म तपाईँलाई जोड्ने प्रयास गरिरहनेछु। यहाँहरूले पठाउनुभएका रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। प्रिया राणाजीले सन्ध्याकालीन नमन भन्नुभएको छ, हार्दिक नमन छ। यहाँलाई स्वागत गर्न चाहन्छु यो बसाइमा। रामदेव बा प्रेमनको उपस्थिति मैले देखिरहेको छु, हार्दिक नमन। प्रस्तुता प्रिय लगायत उपस्थिति सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन छ। यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। दिपेन्द्र सुनामीजीको उपस्थिति मैले देखिरहेको छु, नमन सम्पूर्ण अग्रज गुरु तथा साहित्य प्रेमी मनहरूमा भन्नुभएको छ, हार्दिक नमन छ सर। यहाँलाई यो बसाइमा स्वागत गर्न चाहन्छु। दिपेन्द्र सुनामी यसै मनका लहर साहित्य मञ्चका महासचिव पनि हुनुहुन्छ, यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। विनोदजीले मिठो भनेर कमेन्ट गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। खलबीर नाराज गुरुवरको उपस्थिति मैले देखिरहेको छु, नमन सबैमा भन्नुभएको छ, हार्दिक नमन छ गुरुवर, यहाँलाई बसाइमा भव्य स्वागत गर्न चाहन्छु।
म रचनाहरू हेरिरहेको छु, तपाईँले पठाउनुभएका रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। केशव जीसी भाइको उपस्थिति मैले देखिरहेको छु। नमस्कार दाजु भन्नुभएको छ, हार्दिक नमन छ भाइ, यहाँलाई स्वागत गर्न चाहन्छु। साहित्य प्रेमी जीको उपस्थिति मैले देखिरहेको छु। नमस्ते सरजी, म पनि सुन्दैछु है कैलालीबाट भन्नुभएको छ। हार्दिक नमन छ सर, यहाँलाई भव्य स्वागत गर्न चाहन्छु। राजेन्द्र भैसालजीको उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन छ। मनका लहर साहित्य मञ्चका सल्लाहकार समेत हुनुहुन्छ हाम्रो राजेन्द्र भैसालजी, यहाँलाई यो बसाइमा स्वागत गर्न चाहन्छु। यति बेला सुशीला श्रेष्ठजीको कल आएको छ, मैले जोड्ने प्रयास गरिरहेको छु। हेरौँ प्रविधिले साथ दिएसम्म मैले जोड्ने प्रयास गर्नेछु, अथवा तपाईँहरूका रचनाहरू वाचन
नमस्ते नमस्ते, रात्रिकालीन साहित्यिक अभिवादन है सर।
मेरो आवाज सुनिराख्नु भएको छ?
आवाज तपाईँकोमा कल लागिसकेपछि अलि सानो सुनिन्छ, तर सुनिरहेछ।
तर सुनिराख्नु भएको छ है? स्वागत
हजुर, एकदमै सुनिरहेछ, एकदम सानो सुनिरहेछ है आवाज चाहिँ, तर सुनिरहेछ भनौँ।
हुन्छ मिस, आफ्नो छोटो मिठो परिचयसँगै रचनातिर जानेछौँ है।
हस् हुन्छ, अचानक जोडिदिनु भयो, खुसी लाग्यो। अब अरू त के भनौँ खै, एउटा गजल वाचन गर्ने प्रयास गर्छु, कार्यक्रममा जोडिहाल्नु भयो।
हस्,
हुन्छ, अब मेरो परिचय भन्नुपर्दा म चाहिँ सुशीला श्रेष्ठ, यता दोलखाजिरीबाट, तपाईँहरूकै अब प्रिय मान्छे भनौँ।
एकदम एकदम।
हुन्छ, म एउटा गजल वाचन गर्ने प्रयास गर्छु नि त है। हस्। जित्नेले जितोस्, हार्नेले हारोस्, फरक पर्दैन। जित्नेले जितोस्, हार्नेले हारोस्, फरक पर्दैन। जसले जसलाई जसरी पछारोस्, फरक पर्दैन। जित्नेले जितोस्, हार्नेले हारोस्, फरक पर्दैन। जसले जसलाई जसरी पछारोस्, फरक पर्दैन। यो जिन्दगी नै तहस नहस बनाएर टाढिएकाले, यो जिन्दगी नै तहस नहस बनाएर टाढिएकाले, यो जिन्दगी नै तहस नहस बनाएर टाढिएकाले, तिरस्कार गरोस् कि स्वीकारोस्, फरक पर्दैन। जित्नेले जितोस्, हार्नेले हारोस्, फरक पर्दैन। जसले जसलाई जसरी पछारोस्, फरक पर्दैन। सिकारी हो, सिकारी हो, बन्दुक भिरेर हिँड्छ देखिरहेकी छु। सिकारी हो, बन्दुक भिरेर हिँड्छ देखिरहेकी छु। सिकारी हो, बन्दुक भिरेर हिँड्छ देखिरहेकी छु। जाल हानोस् या बल्छीमा पारोस्, फरक पर्दैन। यो जित्नेले जितोस्, हार्नेले हारोस्, फरक पर्दैन। जसले जसलाई जसरी पछारोस्, फरक पर्दैन। तिमी मौरी रहेछौ रसको, तिमी मौरी रहेछौ रसको लागि भौतारी रहने। तिमी मौरी रहेछौ रसको लागि भौतारी रहने। रस नभएको फुल जसले झारोस्, फरक पर्दैन। जित्नेले जितोस्, हार्नेले हारोस्, फरक पर्दैन। जसले जसलाई जसरी पछारोस्, फरक पर्दैन। हातले गला दबाओस् डोरीले, हातले गला दबाओस् डोरीले झुन्ड्याओस्। हातले गला दबाओस् डोरीले झुन्ड्याओस्, मरेको लासलाई अझै पनि मारोस्, फरक पर्दैन। हातले गला दबाओस् डोरीले झुन्ड्याओस्, मरेको लासलाई अझै पनि मारोस्, फरक पर्दैन। जित्नेले जितोस्, हार्नेले हारोस्, फरक पर्दैन। जसले जसलाई जसरी पछारोस्, फरक पर्दैन। तिरस्कार गरोस् कि स्वीकारोस्, फरक पर्दैन। धन्यवाद।
धन्यवाद दिन चाहन्छु मिठो रचनाको लागि। मेरो आवाज सायद सानो सुनिराख्नु भएको छ होला, यहाँलाई धन्यवाद दिन चाहन्छु। अझै यहाँको साहित्यिक यात्राले सफलताको शिखर चुमोस्। कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँ मिठा प्रतिक्रियाहरू आइरहेका छन्, अन्तिममा दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ।
अवश्य पनि। अब विशेष त कार्यक्रम सञ्चालन गर्ने सर हजुरलाई नै विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रममा जोडिदिनु भयो, जानी नजानी गजल वाचन गर्ने अवसर दिनुभयो। त्यसै गरी यहाँ जति पनि साथीहरूले कमेन्ट गरेर हौसला दिनुभएको छ उहाँहरूलाई सम्पूर्णलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। भन्दै पर्दा पछाडिबाट अन्तिमसम्म निहाल्नेछु। बिदा हुन्छ है त अहिले चाहिँ।
धन्यवाद।
हस्, नमस्ते।
बेला भने हाम्रो माझमा हुनुहुन्थ्यो सुशीला श्रेष्ठ, मनका लहर साहित्य मञ्चकी हामीसँगै सहकर्मी मित्र हुनुहुन्छ, हाम्रै सहकर्मी मित्र हुनुहुन्छ हाम्रो सुशीला श्रेष्ठज्यू। आफ्नै समुद्र आवाजमा मिठो गजल वाचन गरेर हामीबाट ओझेल परिसक्नु भएको छ। यहाँलाई विशेष गरी धन्यवाद दिँदै पर्दा पछाडि राखेको छु। कार्यक्रम अवधिभर साथ दिन नबिर्सिनु होला भन्न चाहन्छु। अविरल घिमिरेजीको मैले कल पाएको छु, मैले जोड्ने प्रयास गर्नेछु र यहाँका रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। नआत्तिनु होला, म सबैलाई जोड्ने प्रयास गर्नेछु। यति बेला भने गीता पौडेल खतिवडा दिदीको पनि उपस्थिति मैले देखिरहेको छु। भाइ मैले जोड्नु होला भन्नुभएको छ, अवश्य म तपाईँलाई जोड्ने प्रयास गर्नेछु। यति बेला भने म जोड्ने प्रयास गरिरहेको छु, अविरल घिमिरेज्यूलाई जोड्ने प्रयास गरिरहेको छु।
नमस्कार सर है, नमस्कार सर, धेरै धेरै।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु। हजुर, के छ सर?
सुनिराख्नु भएको छ अहिले?
एकदमै। मैले चाहिँ एउटा सानो, मेरो नाम चाहिँ अविरल घिमिरे हो। म चाहिँ अहिले 16 वर्षको भएँ अनि कक्षा 11 भर्खरै सकेको छु। अनि धेरै सबैजनामा नमन मेरो तर्फबाट चाहिँ। अनि मैले चाहिँ एउटा परदेशी टाइटलको लिएर आएको छु भन्ने है त सर अहिले।
हुन्छ, जाओस्।
ओके। म तडपिरहेछु, छटपटाइरहेछु अझै पनि यो मरुभूमिको तातो बालुवामा। म तडपिरहेछु, छटपटाइरहेछु अझै पनि यो मरुभूमिको तातो बालुवामा। तर यो कुरा चाहिँ मेरो आमालाई नबताउनु है, तर यो कुरा चाहिँ मेरो आमालाई नबताउनु है। म कुर्सी घुमाएर खान्छु भनेको छु नि मैले मेरी आमालाई, म कुर्सी घुमाएर खान्छु भनेको छु नि मैले मेरी आमालाई। वास्तवमा ज्यामी बनिरहेछु यो मरुभूमिको तातो बालुवामा, तर यो कुरा चाहिँ मेरो आमालाई नबताउनु है। वास्तवमा ज्यामी बनिरहेछु यो मरुभूमिको तातो बालुवामा, तर यो कुरा चाहिँ मेरो आमालाई नबताउनु है। भाइले भन्दैछ हिजो आज दाई आइफोन पठाइदिनु न भनेर, भाइले भन्दैछ हिजो आज दाई आइफोन पठाइदिनु न भनेर। कसरी भनौँ मैले मेरो भाइलाई, भाइ म अहिले साउको फन्दामा छु भनेर। कसरी भनौँ मैले मेरो भाइलाई, म अहिले साउको फन्दामा छु भनेर। तर यो कुरा चाहिँ मेरो भाइलाई नबताउनु है, भाइ धेरै दुखी हुन सक्छ। तर यो कुरा चाहिँ मेरो भाइलाई नबताउनु है, भाइ धेरै दुखी हुन सक्छ। घर आउन मन त कहाँ नभएको हो र मलाई पनि, ऋणले नै दिएन। घर आउन मन त कहाँ नभएको हो र मलाई पनि, ऋणले नै दिएन। गाउँको साग अनि ढिँडोको स्वाद कहाँ बिर्सेको छु र, ऋणको भारी साह्रो गह्रौँ हुने रहेछ, ऋणले गर्दा आउनै पाइएन। गाउँको साग अनि ढिँडोको स्वाद कहाँ बिर्सेको छु र, ऋणको भारी साह्रो गह्रौँ हुने रहेछ, आउनै पाइएन। मेरो बुबा आमाले सपना देखेका छन्, छोरो विदेशबाट फर्किँदा बाकसभरि पैसा लिएर आउँछ भनेर। मेरो बुबा आमाले सपना देखेका छन्, छोरो विदेशबाट आउँदा बाकसभरि पैसा लिएर आउँछ भनेर। तर छोरो ऋणले विदेशमा तडपिरहेछ, यो कुरा चाहिँ मेरो बुबा आमालाई नबताउनु है। तर छोरो ऋणले विदेशमा तडपिरहेछ, यो कुरा चाहिँ मेरो बुबा आमालाई नबताउनु है। मेरी आमाले चुल्ठी बाँड्दै गर्दा सपना बुनेकी छिन्, मेरी आमाले चुल्ठी बाँड्दै गर्दा सपना बुनेकी छिन्, छोरोले विदेशबाट आउँदा बाकसभरि पैसा अनि थरी थरीका सपना बुनेर आउँछ भनेर। छोरोले विदेशबाट फर्किँदा बाकसभरि पैसा अनि थरी थरीका सपना बुनेर फर्किन्छ भनेर। कहिलेकाहीँ त यो मन पनि कता कता झसङ्ग झसङ्ग हुन्छ, कहिलेकाहीँ त यो मन पनि कता कता झसङ्ग झसङ्ग हुन्छ। आमाले बाकसभरि पैसाको सपना बुनेकी छिन्, तर मेरो लास बाकसभरि भरिएर जाने त होइन भनेर। आमाले बाकसभरि पैसाको सपना बुनेकी छिन्, तर कतै मेरो लास बाकसभरि भरिएर जाने त होइन भनेर, भरिएर जाने त होइन भनेर। धेरै धेरै धन्यवाद है सर, धेरै धेरै धन्यवाद।
क्या बात, क्या बात। निश्चय रचनाले तपाईँको रचना दिल छुयो। यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। अहिले स्कुल पढिराख्नु भएको छ 11 क्लासमा, सानै उमेर छ, सानै उमेरमा यति अब्बल रचना लेख्नुहुन्छ। आगामी दिनको यहाँलाई धेरै धेरै शुभकामना छ। अझै योभन्दा अब्बल रचनाहरू हामीलाई सुन्न पाइयोस्। मेरो आवाज सानो सुनिराख्नु भएको छ होला है, सायद मेरो आवाज बुझ्नु पनि भएको छैन होला। यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थिति भएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यहाँलाई विशेष गरी र आगामी दिन तपाईँहरू धेरै धेरै धन्यवाद।
धेरै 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 धन्यवाद सर। अनि अर्को एउटा सुनाउन मिल्छ होला मैले, कृपया मिल्छ भने अर्को एउटा सुनाएर निस्किन्छु।
ए हुन्छ हुन्छ।
मैले चाहिँ एउटा खाते टपिक दिएर लेखेको छु, खाते टपिक दिएर मैले भने है त। यो मैले फोहोर टिप्दा फेरि मेरो खातेको उपनाम राखियो, मैले फोहोर टिप्दा फेरि मेरो खातेको उपनाम राखियो। हो म खाते हुँ, म तिमीले फालेको फोहोर टिप्छु। हो म खाते हुँ, म तिमीले फालेको फोहोर टिप्छु। त्यसैले त मैले खातेको उपनाम पाएको छु, त्यसैले त मैले खातेको उपनाम पाएको छु। हो म खाते हुँ किनकि म अरूले फालेको फोहोर टिप्छु, तर फोहोर गर्नेहरूमा त पर्दिन नि। हो म खाते हुँ किनकि म अरूले फालेको फोहोर टिप्छु, तर खातेहरूमा त पर्दिन नि। मेरो नाम खाते राख्नु किन परेको थियो भन्दा उसलाई सोध्नुहोस् हजुर। मेरो नाम खाते किन राख्नु परेको थियो भन्दा उसलाई सोध्नुहोस् हजुर, किनकि म फोहोर टिपेर बाँचेको छु, त्यसैले त मेरो खातेको उपनाम राखियो। म फोहोर टिपेर बाँचेको छु, त्यसैले त मेरो खातेको उपनाम राखियो। हो म एक पेट पाल्नको लागि फोहोरको सहायता लिन्छु। हो म एक पेट पाल्नको लागि फोहोरको सहायता लिन्छु। अनि तिमीहरू भने मलाई बडो अचम्म अचम्मको नाम दिएर पुकार्छौ नि। हो तिमीहरू भने मलाई बडो अचम्म अचम्मको नाम दिएर पुकार्छौ नि।
क्या बात,
कहिलेकाहीँ त सोध्छु बडो अचम्मसँग म पनि, कहिलेकाहीँ त सोध्छु म पनि बडो अचम्मसँग, सायद यिनीहरू फोहोर पाले नै नभएको भए मेरो भोकले पनि पेट तडपिन्थ्यो होला है आजसम्म। सायद यिनीहरू फोहोर फाले नै नभएको भए भोकले तडपिन्थ्यो होला है मेरो पेट पनि आजसम्म। बाटोमा फालेको फोहोरले मेरो पेट भर्छ त म के गरौँ? बाटोमा फालेको फोहोरले मेरो पेट भर्छ त म के गरौँ? म खातेको उपनामलाई त्यागेर आफ्नो पेटलाई त मार्न सक्दिनँ नि। म खातेको उपनामलाई त्यागेर आफ्नो पेट त मार्न सक्दिनँ नि। देखेको सपना सबै पुरा हुने भए म आजसम्म महलमा हुन्थ्यो होला। देखेको सपना सबै पुरा हुने भए म आज महलमा हुन्थ्यो होला। तर सपना न हो पुरा हुन सकेन, तर सपना न हो पुरा हुन सकेन। विपनीमा यादहरू मात्र रहे, अनि फेरि प्लास्टिकको डङ्गुरमा बिउजिए, अनि फेरि प्लास्टिकको डङ्गुरमा बिउजिए, फेरि प्लास्टिकको डङ्गुरमा बिउजिए। धेरै धेरै धन्यवाद है सर दिएको लागि।
क्या बात, क्या बात, क्या बात।
धेरै
यति मिठो रचनाहरू हुँदो रहेछ यहाँले। धन्यवाद दिन चाहन्छु यहाँलाई। क्या बात, रचनाहरू सुन्दा छुट्टै आनन्द आउँछ यहाँको रचनामा। आगामी दिनको अझै सफलताको शुभकामना। धन्यवाद। अन्तिममा मिठा प्रतिक्रियाहरू आइरहेका छन्, दुई शब्द राखिदिनु न अनुरोध गरेँ।
एकदमै एकदमै गजब भन्नुभएको छ, धेरै धेरै धन्यवाद सबैजनालाई होइन। अनि मेरो चाहिँ यति मलाई चाहिँ धेरै प्लेटफर्म चाहिँ चाहिएको थियो, यसमा जोडिन पाएँ। म चाहिँ राजेश दादाको माध्यमबाट जोडिएको थिएँ, राजेश दादालाई एक दिन लाइभमा देखेँ अनि त्यतैबाट जोडिएको थिएँ। धेरै खुसी लाग्यो मलाई चाहिँ तपाईँहरूसँग जोडिन पाउँदा होइन।
हामी बुधबार
अनि धेरै धेरै धन्यवाद। अझै लेख्दैछु, लेख्नेछु होइन, कलमले सहायता दिएसम्म लेख्नेछु, कलमले कहिले पनि धोका दिँदैन मलाई, एकदमै लेख्नेछु। धेरै धेरै धन्यवाद,
अवश्य पनि यहाँलाई आगामी दिनको शुभकामना छ है त।
धेरै धेरै धन्यवाद।
अहिले छुट्टिनेछौँ, धन्यवाद।
हस् सर, धेरै धेरै।
उपस्थिति थियो। सानै उमेरमा क्या मजाको कविताहरू लेख्नु रहेछ। धेरै धेरै धन्यवाद छ र आगामी दिनको शुभकामना पनि व्यक्त गर्न चाहन्छु म लगायत मनका लहर साहित्य मञ्चको टिमले। अवश्य पनि हामी तपाईँलाई एक दिन बुधबार निम्त्याउनेछौँ। अझै तपाईँका एकदमै पनि कविता हामी सुन्नेछौँ। बुधबारे बसाइमा अतिथिको रूपमा हामी तपाईँलाई निम्त्याउनेछौँ र तपाईँका कविताहरूलाई अझै सुन्नेछौँ। धन्यवाद छ यहाँलाई। आगामी दिनको धेरै धेरै शुभकामना। धेरै रचनाहरू आएका थिए, धेरै रचनाहरू माथि छुटेका छन्, मैले वाचन गर्न सकेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। म फेरि पनि रचनाहरू भेटेसम्म लिने छु। निरु भण्डारीजीको उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन छ, स्वागत गर्न चाहन्छु। रचिता दाहालजीको उपस्थिति मैले देखिरहेको छु, नमस्कार सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन छ यहाँलाई बसाइमा स्वागत गर्न चाहन्छु। आहा विनोद सर नमस्कार भन्नुभएको छ हाम्रो चन्द्रा माया खड्काज्यूले। नमन छ यहाँलाई स्वागत गर्न चाहन्छु। म रचनाहरू हेरेको छु, तपाईँले पठाउनुभएका रचनाहरूमा आवाज दिइरहेको छु। तपाईँहरूले नि पठाउनुभएका टिका टिप्पणीमा मैले आवाज दिने प्रयास गरिरहेको छु। यताबाट मेरो आवाज कस्तो सुनिराख्नु भएको छ यति बेला अवश्य पनि जानकारी दिन नबिर्सिनु होला भन्न चाहन्छु। गीता पौडेल खतिवडा दिदीको उपस्थिति मैले देखिरहेको छु। नमन सबै सबैमा नमस्कार भन्नुभएको छ। नमस्कार छ यहाँलाई यो बसाइमा स्वागत गर्न चाहन्छु। मिठो रचना सरजी भन्नुभएको छ साहित्य प्रेमीजीले, धन्यवाद दिन चाहन्छु। मेरो आवाज अहिले कस्तो सुनिराख्नु भएको छ, मेरो रचना वाचन गरिदिनु होला भन्नुभएको छ हाम्रो दिपेन्द्र सुनामीज्यूले। अवश्य पनि म तपाईँको रचनालाई वाचन गर्नेछु, तर तपाईँको रचना माथि छुटिसकेको छ, पुनः राखिदिएँ, मैले वाचन गर्ने प्रयास गर्नेछु। पुनः राखिदिनु होला, मैले वाचन गर्नेछु। उमेश बाजगाईजीको उपस्थिति मैले देखिरहेको छु। नमस्कार सबैमा भन्नुभएको छ। हार्दिक नमन छ यहाँलाई स्वागत गर्न चाहन्छु। प्रकृति श्रेष्ठ मनका लहर साहित्य मञ्चकी सल्लाहकार पनि हुनुहुन्छ। प्रकृति श्रेष्ठजीको उपस्थिति मैले देखिरहेको छु। नमन सर आज किन यति छिटो आउनुभयो भन्नुभएको छ। नमस्कार छ मिस, यहाँलाई बसाइमा स्वागत गर्न चाहन्छु। आज विशेष गरी सिपी आचार्यजीको हो, तर उहाँको केही प्रविधिको कारण म आएको छु उहाँको ठाउँमा, त्यही भएर मैले अलिक छिटो आउनु पर्यो। फेरि पनि म रचनाहरू हेरिरहेको छु, म रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। तपाईँहरूले पठाउनुभएका रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। जगत थापाजीको उपस्थिति मैले देखिरहेको छु। मनका लहर साहित्य मञ्चका कोषाध्यक्ष समेत हुनुहुन्छ हाम्रो जगत थापाजी। हार्दिक नमन सागर विश्वकर्मा सर लगायत सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन छ सर, यहाँलाई यो बसाइमा स्वागत गर्न चाहन्छु। म जोड्ने प्रयास गर्नेछु। को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, आवाज एकदम सानो आयो सर भन्नुभएको छ। म तपाईँलाई जोड्ने प्रयास गरेँ है त। प्रकृति मिसलाई नै मैले जोड्ने प्रयास गरेँ। मेरो आवाज सुन्न सक्नु भएको छैन भने ठिक छ, म तपाईँहरूलाई नै जोड्ने प्रयास गर्नेछु। र केही सुनिएन म त भन्नुभएको छ है, मेरो आवाज सुनिएको छैन जस्तो छ। मैले जोड्ने प्रयास गरिरहेको छु, आवाज एकदम सानो आयो भनेर कमेन्ट गरिराख्नु भएको छ। हेरौँ, आवाज सानो आएको भए म जानकारी दिनुहोला। विक्रम सुनारजीको उपस्थिति मैले देखिरहेको छु। नमन छ यहाँलाई यो बसाइमा स्वागत गर्न चाहन्छु। अनिल जीको उपस्थिति मैले देखिरहेको छु। नमन छ यहाँलाई स्वागत गर्न चाहन्छु। म जोड्ने प्रयास गर्नेछु प्रकृति मिसलाई, हेरौँ प्रविधिले साथ दिएसम्म मैले जोड्ने प्रयास गर्नेछु। मेरो आवाज अहिले कस्तो सुनिराख्नु भएको छ त्यो पनि जानकारी दिन नबिर्सिनु होला भन्न चाहन्छु। अनिल बनजीको उपस्थिति मैले देखिरहेको छु। यहाँलाई यो बसाइमा स्वागत गर्न चाहन्छु। तपाईँको रचना पनि मैले भेटेको छु, मैले आवाज दिने प्रयास गर्नेछु तपाईँको गजलमा। बाबु सानै मैले विक्रम सुनारज्यूको मुक्तक पनि भेटेको छु, मैले आवाज दिने प्रयास गर्नेछु। केही सुनिएन म त भन्नुभएको छ निरुज्यूले, सायद मेरो आवाज सुन्नुभएको छैन होला, त्यही भएर चाहिँ मेरो आवाज सुनिएको छैन भने त रचनाहरू वाचन गर्न पनि बेकार जस्तो लाग्छ है। जानकारी दिनु होला मेरो आवाज अहिले कस्तो सुनिराख्नु भएको छ, र मेरो आवाज सुनिराख्नु भएको छ भने मैले रचनाहरू वाचन गर्ने प्रयास गर्नेछु। अहिले कस्तो सुनिराख्नु भएको छ जानकारी छिटो छिटो दिनुहोला जतिले पनि हामीलाई। अहिले आयो ठुलो आवाज भन्नुभएको छ है त अनिल बन्जीले, अहिले आएको छ भन्नुहुन्छ। ल केशव भाइको पनि उपस्थिति देखिरहेको छु। केशव भाइको दुईवटा गजल सुन्नुपर्छ, मैले जोड्ने प्रयास गरिहालेँ। केशव भाइ तयारीमा रहनुहोस् है। पछिल्लो समयमा निकै गजल लेखेर आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ हाम्रो केशव जीसी भाइले। अवश्य पनि समय मिल्यो भने जोडिन अनुरोध गरेँ मैले। ककस कस समय जोडिनु होला भन्न चाहन्छु। मैले हेरिरहेको छु रचनाहरू तपाईँहरूले पठाउनुभएका कमेन्टहरूमा आवाज दिने प्रयास गरिरहेको छु। जगत थापाज्यूको पनि मैले कता कता मुक्त भेटेको थिएँ, मैले आवाज दिने प्रयास गर्नेछु। मुक्तकमा हेरौँ भेटेसम्म मैले आवाज दिने प्रयास गर्नेछु।
मैले जगत थापाज्यूको मुक्तक भेटेको छु, मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। म तपाईँहरूको माझमा थोरै समय छ, 10 मिनट छु तपाईँहरूको माझमा। अब मर्नै पर्छ कोही मलाई छोड्नेको, कता कता मलाई सायद म मुक्तकतिर वाचन गर्ने प्रयास गरेँ, मुक्तक भन्दा भन्दै कता कता हराएछ। म हेरिरहेको छु, जगत थापाज्यूको मुक्तक भेटेको थिएँ, मैले आवाज दिने प्रयास गरेको थिएँ, बल्ल भेटेछु। मर्नै पर्छ कोही मलाई छोड्नेको, आँसु झारेर रोई मलाई छोड्नेको, सिन्दुर भरेकै दिनमा नै पुछियोस्। मर्नै पर्छ कोही, मर्नै पर्छ कोही मलाई छोड्नेको, आँसु झरोस् रोए मलाई छोड्नेको, सिन्दुर भरेकै दिनमा नै पुछियोस्, मरिजाओस् कोही मलाई छोड्नेको भन्नुभएको छ। एकदमै पनि व्यङ्ग्य गर्नुभएको छ मुक्तकमा, धन्यवाद दिन चाहन्छु। यस्तो चाहिँ भन्नु हुँदैन है वास्तवमा। धन्यवाद दिन चाहन्छु मिठो रचनाको लागि। मैले त्यति न्याय दिन सकिनँ होला, क्षमा प्राप्ति छ यसको लागि। म रचनाहरू हेरिरहेको छु, वाचन गर्ने प्रयास गर्नेछु। तपाईँको रचना जति सुने पनि सुनौँ सुनौँ लाग्छ मिसजी। अच्छा, हाम्रो सुशीला श्रेष्ठज्यूलाई भनेको रहेछ। प्रकृति मिसको कस्तो छ समय, आउनुहोस् है, म जोड्ने प्रयास गर्नेछु। एकछिन रमाइलो गरौँ, म 10 मिनट छु तपाईँहरूको माझमा। अब कार्यक्रमको निर्धारित समयभन्दा पनि यता मेरो अलि समय सकिन लागेको छ, ड्युटी जानुपर्ने हुन्छ। म रचना वाचन गर्ने प्रयास गर्नेछु अनिल बन्जीको। मैले भेटेको छु गजल, मैले आवाज दिने प्रयास गरेँ। अनिल बन्जीको बागलुङका मित्र हुँदो रहेछ। मैले धेरै टाढाबाट अहिले चाहिँ युएमा, ओहो प्रवास विदेशमा हुनुहुन्छ, हामीलाई विदेशबाट न्याय राख्नुभएको रहेछ, धन्यवाद दिन चाहन्छु यहाँलाई। नमन सबैमा भन्नुभएको छ विष्णु ढुङ्गानाज्यूले, यहाँलाई स्वागत गर्न चाहन्छु यो विषयमा। विष्णु ढुङ्गानाज्यूले रचना पठाउनु भएको छ, हेरौँ मैले आवाज दिने प्रयास गर्नेछु। यति बेला म ढिलो नगरिकन अनिल बन्जीको गजलमा आवाज दिने प्रयास गरेँ। मैले गजल यसरी सुरु गरेँ। मैले गजलमा आवाज दिने प्रयास गरेँ। सक्छौ एउटा सुन्दर स्कुल बनाऊ, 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 सक्छौ एउटा सुन्दर स्कुल बनाऊ। पवित्रताको प्रकृति यसका बाजेको नाति कता कता छुटेछ है, क्षमा प्राप्ति छु। म रचना वाचन गरेको थिएँ, माथि सर्केको छ, पुनः राखिदिनु होला, मैले वाचन गर्ने प्रयास गर्नेछु। दाजु म जोडिन्छु एकछिन भन्नुभएको छ, मैले जोड्ने प्रयास गरेँ। अनिलजी तपाईँको रचना पुनः राखिदिनु होला है त, मैले वाचन गर्ने प्रयास गर्नेछु। मिठो रचना भनेर कमेन्ट गरिराख्नु भएको छ चन्द्रज्यूले, धन्यवाद दिन चाहन्छु। म जोड्ने प्रयास गर्नेछु। अहिले आवाज आयो है ल सरज्यू भन्नुभएको छ हाम्रो हिक्मतज्यूले, धन्यवाद दिन चाहन्छु। अनिल बन्जीको रचना वाचन गर्दा गर्दै माथि छुट्टिएको छ। विक्रम सुनारज्यूको मैले रचना भेटेको छु, मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। मैले मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। कार्यक्रमको अन्त्य अन्त्यतिर पनि म पुगिसकेको छु है, सायद त्यो मुक्तक नै अन्त्य हुनेछ मेरो। यदि कोही जोडिन चाहनुहुन्छ भने आउनुहोला, मैले जोड्ने प्रयास गर्नेछु। आज छुटेका रचना हामी भोलि अथवा पर्सि न्याय दिनेछौँ है, तपाईँ चिन्ता नगर्नुहोला, हामी तपाईँको रचनालाई वाचन गर्ने प्रयास गर्ने नै छौँ। मैले कता कता भेटेको थिएँ विक्रम सुनारज्यूको रचनामा आवाज दिने प्रयास गरिरहेको थिएँ, कता कता हेरिरहेको छु म रचना हेरिरहेको छु तर यहाँ भेटिरहेको छैन। कमेन्टले नदेखा हो कस्तो हो। दिपेन्द्र सुनामीजीले पठाउनु भएको छ रचना, भर्खर आयो। मैले यो रचना चाहिँ देखिरहेको छु, तर माथिका रचनाहरू के भइरहेका छन्, मेरो प्रविधिको समस्या हो अथवा के को समस्या?